नथु प्रहलादले
भनेको त्योभन्दा अगाडि चाहिँ गुरुङ राई मगरहरूले रातो टीका लाउँथे, बाहुन छेत्रीले चाहिँ सेतो टीका लाउँथे, त्यताबाट सापट्टि लिएको भन्नुभएको थियो तपाईँले। यो त बडा नौलो कुरा गर्नु
अब अर्को कुरा के हो भने अब अबिरको उत्पादन नेपालमा हुन्छ?
हुँदैन।
नेपालमा हुँदैन। अबिरको उत्पादन अरब देशमा भएको भारतमा पनि हुने थियो, पछि पो भयो त। त्यो कुरा त्यसो हो। र जस्तो अब बिहामा त बाध्य भएर चाहिँ दुलाहा दुलहीको चाहिँ लुगा लिन जानु पर्यो बजारमा, 2 दिन 3 दिन लाए पनि सिन्दुर पनि किन्न पर्यो, रातो अबिर पनि किन्न पर्यो, नत्र भने एउटा त्यो किनेर ल्याउनु पर्यो।
सिमरिक हुन्थ्यो नि त।
नत्र दसैँमा मितव्ययिताको आधारमा जीवन बिताउने एउटा बाहुन आफ्नो दुई दिनको चाहिँ दिन मासेर 4 पैसाको चाहिँ अबिर लिन बजार जान्छ। अहिले त बाहुनको पनि छेत्रीको पनि सबैको चाहिँ टिका त सेतै हुन्थ्यो, बाहुन छेत्री नै सेतै लाउँथ्यो। अहिले यातायातको सुविधा भएर अहिले त दक्षिण भारतको नरिवल छापछाप्ती उहाँ मुस्ताङ मनाङमा पुगे जस्तै अहिले त छापछाप्ती भएर पो अबिर पाए त, अबिरको टिका लाउनु लाग्यो। पहिले त सबैको बाहुन छेत्रीको पनि रातै हो, तर चाहिँ अहिले
सेतै, तर त्यो रातो चाहिँ जनजातिले दिएको भन्नुभएको थियो क्या।
सेतै थियो, अघि त सबैले सेतै लाउँथे। अब यो जनजातिले चाहिँ दिएको लाएको रातो रगत भनेको एउटा प्रमाण के त भन्दाखेरि अब तपाईँलाई एउटा अचम्म लाग्ला, मगरहरूले कुखुराको भोग दिएर नागको पूजा गर्छ अरे भन्ने पनि मैले सुनेको छु। कुखुराको भोग दिएर नागको पूजा गर्ने उनीहरूको परम्परै त्यस्तो, किन कुखुरा काटिस् भन्न भएन। चाहे आएर भएर देवी देवराले नाग पुज्दाखेरि, सिमे भूमे पुज्दाखेरि थालमा अक्षता राख्यो, चाहे त्यहाँ कुखुरा काट, चाहे परेवा काट, चाहे बोका काट, चाहे भेडा काट, त्यसको शिरमा राख्यो, पर्स्यो, बर्र गरेपछि भोग दियो। त्यहाँ एउटा ढुङ्गो राखेको हुन्छ, ढुङ्गोमा चाहिँ रगत अनि टाउको रगत त्यहाँ चुहायो, भोग दियो। बाँकी रहेको रगत त त्यही थालमा रहेको चामलमाथि चुहायो, अनि त्यही चामलको चाहिँ नि रगत मुछेको चाहिँ चामलको चाहिँ टिका लगाउने गुरुङ मगर राई लिम्बू भनेपछि रगत मुछेको चाहिँ टिका,
तपाईँले बडा अनौठो र अद्भुत कुरा गर्नुभयो। यो कुरा
त्यो चलन छ, अहिले पनि छ त्यो चलन।
त्यो कुरा चाहिँ फेरि उल्टो भन्छन् के, बाहुन छेत्रीहरूले अथवा ठकुरीहरूले चाहिँ शोषण गरेर अथवा जनजातिहरूलाई चाहिँ हत्या गरेर त्यो रगत मुसेर चाहिँ बाहुन छेत्रीले चाहिँ लगाएको भनेर भन्छन्।
त्यो कुरा त जे भनिदिए पनि भइगयो, तर मैले भने नि त रगतमा मुछेको चाहिँ टिका लगाउने गुरुङ मगर राई लिम्बूको अहिले पनि त्यो चलन छ, आएर भएर देवी देवराले पुज्दाखेरि भनेपछि अब त्यो रातो टिका भनेको रगत हो। हामी त चाहिँ नि हाम्रो होइन, हामी बुद्धिस्ट हौँ भने बुद्धिस्ट भन्न जानेको कति कति भयो। यहाँका नेवारहरूले दसैँमा चाहिँ चण्ड महारोशनको पूजा गर्छ, सम्बरको पूजा गर्छ, वज्रयानी बौद्धहरूले बलि दिन्छ त्यहाँ। अब अहिले लामा पनि चाहिँ पल्देन लामा भन्ने देवी हुन्छ, देवीको पूजा त भयो नि त। अब अहिले त्यहाँ चाहिँ काटमार गर्दैनन्, तर महारङ्गी भन्ने चाहिँ नेचुरल रङ हुन्छ हिमाली क्षेत्रमा, त्यो महारङ्गीको रङ लगाउँछ एउटा तर्म भने एउटा चाहिँ के अरे जौको पिठोको डल्लो बनाएर त्यसलाई चाहिँ कर्दले काटेर चाहिँ नि भोग दिन्छ। किन काट्यो कर्दले भन्दाखेरि त्यो बलि त दियो त्यहाँ, महाबलिन्द खाए खाए भनेको छ, महारक्तलाई खाए खाए। महारक्त भनेको के हो त? मान्छेको रगतले महारक्त भन्छ। महाबलिन्द खाए खाए, महाबलिन्द भनेको त मान्छेको नरबलि खाऊ भनेको छ। लामाले पढ्छ, ल यो हाम्रो शास्त्रमा यो छैन भन्ने लामा निस्कोस् न। एउटा चाहिँ जौको पिठोको तर्मा बनायो अनि त्यहाँ चाहिँ महारङ्गी भन्ने रातो रङ लगाइदियो भने वाक्य पढ्दै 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 त्यो त भन्दाखेरि ढ्याङ्ग्रो पनि बडा चर्कोले बजाउने, अनि महारक्तलाई खाए खाए, महाबलिन्द खाए खाए। महारक्त र महाबली भनेको नरबली हो। भने नरबली चाहिँ नि दिएर चाहिँ अहिले नरबली त दिनु त्यसको प्रतीक दिएको छ, प्रतीक दिएको छ भन्दाखेरि काटमार हाम्रोमा छैन भन्न पाइन्छ भने त्यो त शास्त्रै बुझेको छैन, शास्त्रै बुझेको यो भन्न हुँदैन है भनेको छ।
त्यसको उसको बनाउने जौको।
अब अहिले चाहिँ नि यहाँ लामाको गुम्बातिर जाने हो भने माथि चाहिँ गिद्धले मान्छेको मुटु कलेजो यसरी मुखले च्यापेर हिँड्यो डुलाएको यसो थाङ्काहरू भित्ते चित्रहरू थिए। अब अहिले दलाई लामाले एउटा आन्दोलन ल्यायो, त्यस्ता चाहिँ चित्रहरू मेट, हामी त अहिंसावादी भनेर त्यस्ता वाल पेन्टिङहरू मेट्न लागेको छ। त्यस्ता थाङ्काहरू चाहिँ अझै हेर्ने भने पुराना पुराना लामाहरूका गुम्बामा पाइन्छन् त्यस्ता थाङ्का, अहिले सबै धमाधम मेट्न लागेको छ। कस्तो होला त्यो कुरोमा चाहिँ मान्छेलाई काटेर, मान्छेको चाहिँ लासलाई काटेर चाहिँ गिद्धलाई खुवाउने चाहिँ चलन भएको मैले भने महारक्तलाई खाए खाए, महाबलिन्द खाए खाए, महारक्त भनेको मान्छेको रगत अहिले पनि छ
होइन, त्यसो त उपल्लो मुस्ताङतिर अहिले पनि एउटा समुदायको चाहिँ दिवंगत भइसके पछाडि साइत हेर्ने अनि जे हुन्छ अनि काटेर गिद्धलाई खुवाउने।
त्यो खाने। अब त्यस्तो किसिमको हो। त्यस कारणले चाहिँ नि अब रातो टिका र सेतो टिका भनेको चाहिँ नि अब त्यो रातो भनेको विजयको प्रतीक हो, त्यो पक्का हो। त्यो कुरा भनेको चाहिँ नि अब दुश्मनको रगतको टिका लगाउने जात हो यो। किनभने दुश्मनलाई पछारेर त्यसलाई उतानो बनाएर त्यसको छातीमा घुँडाले टेकेर आफ्नो कम्मरको कर्दले दुश्मनको छाती चिरेर त्यसको चाहिँ नि मुटुको रगतको टिका लगाउने जात हो गुरुङ मगर राई लिम्बू भनेर लडाका जाति नेपालको। किनभने अहिले अङ्ग्रेजको चाहिँ लन्डनमा अङ्ग्रेज के अरे बेलायतको चाहिँ नि यो रक्षा मन्त्रालयको अगाडिपट्टि एउटा गोर्खाली सेनाको शालिग बनाएको छ। तलपट्टि के लेखेको त? The bravest of the brave लेखेको छ तलपट्टि।
शक्तिशालीहरूको पनि शक्तिशाली।
शक्ति हुन त अब ठकुरी पनि छन्, छेत्री पनि छन्, तर गोर्खा पल्टनमा चाहिँ नि लडाका भनेको त पूर्वीय पल्टन भनेको राई लिम्बूको, पश्चिम पल्टन भनेको गुरुङ मगर। त्यो ब्रेभेस्ट अफ the brave भनेको चाहिँ नि गुरुङ मगर राई लिम्बू हुन्। त्यस्तो हो। त्यस कारणले चाहिँ नि
बडा अद्भुत कुरा गर्नु तपाईँले। अब उत्तरार्धमा आजको कोजागरा पूर्णिमा के हो, यसको महिमा महत्व?
अब कोजाग्रत पूर्णिमा भनेको एउटा शास्त्रीय परम्परा के छ भने आजको राति को को चाहिँ नि जागा बसेर मेरो पूजा गर्दो रहेछ भनेर महालक्ष्मीले हेरेर रातभरि डुलेर हिँड्छ अनि साँझमा चाहिँ महालक्ष्मीको पूजा गर्नुपर्छ भन्ने यो मान्यता हो। अहिले सबैले त्यही भन्छ। तर वास्तव कुरा के हो भने आश्विन शुक्ल पूर्णिमालाई कोजाग्रत पूर्णिमा भने, तर यसलाई शरद ऋतुमा पर्ने हुनाले यसलाई चाहिँ नि शरद पूर्णिमा पनि भन्छ। शरद पूर्णिमाको रातको फुलमुन अनि मध्यरातको चाहिँ नि यो चाहिँ शरद पूर्णिमाको आश्विन शुक्ल पूर्णिमाको मध्यरातको चन्द्रमाबाट चाहिँ अमृतको बुँदा तल खस्छ अरे। अमृत भनेको शीत हो, शीत तल खस्छ भनेपछि आज त्यो अब बर्खामा कुहिरोले ढाकिया हुन्छ, जाडोमा चाहिँ जाडो हुन्छ, राति कसले त्यो चन्द्रमा हेरोस्। अब चैत वैशाखमा खरिडी हुन्छ, गर्मी हुन्छ। आज त जाडो पनि छैन, गर्मी पनि छैन, हिलो पनि छैन, मैलो पनि छैन, आनन्दले चाहिँ नि राति चाहिँ त्यो फुलमुन त्यो पूर्ण चन्द्रमा हेरेपछि त्यो आनन्द मनाउने त्यो सास त्यो वैज्ञानिक कुरा चाहिँ नि त्यो हो। त्यो शरद पूर्णिमाको त्यो पूर्ण चन्द्र हेरेर आनन्दित मनाउने। किनभने चन्द्रमा भनेको मन हो, चन्द्रमा मनसो जात भनेको छ वेदले। मनले के गर्छ त? मनैव मनुष्यानम कारणम बन्ध मोक्ष। यो मान्छेलाई बन्धनमा पार्दैन मोक्ष बनाउने कारण मन हो भनेको छ। त्यस कारण त्यो शरद पूर्णिमाको रातिको चाहिँ नि चन्द्रमा त्यो पूर्ण चन्द्र हेरेर आँखालाई चाहिँ नि राम्रो बनाउने, मनलाई चाहिँ राम्रो बनाउने आजको चाहिँ नि कोजाग्रत पूर्णिमाको पूर्ण चन्द्रको दर्शनको वैज्ञानिक त यही।
हस्, समय र संवाद र यहाँको यो अनुभूति, वैयक्तिक अनुभूति पनि हाम्रा लागि र धेरैका लागि प्रेरणादायी हुन सक्छ र कतिपय विषयहरू चाहिँ हामी अध्ययन, अनुसन्धान, मन्थन अथवा त्यसको ऐतिहासिकता, प्रामाणिकता थाहा नपाइकन लैलैमा पनि चर्चा गर्छौँ। तपाईँ जस्तो सिद्ध हस्त व्यक्ति, ज्योतिष विज्ञानमा विद्यावारिधि गर्नुभएको, संस्कृतको पनि धुरन्धर, अङ्ग्रेजीको पनि, नेपालीको पनि, र यो वाङ्मयको मात्रै होइन संस्कृतिको विषयमा पनि र बडा दशैंको यो सन्दर्भमा तपाईँको निजात्मक र व्यावहारिक पाटोमा पनि यहाँले जानकारी दिनुभयो। फेरि पनि बडा दशैंको शुभकामना यहाँलाई। अब बडा दशैं त सकिँदैछ, आउँदै गरेको तिहारको पनि शुभकामना। धन्यवाद तपाईँलाई।
हस्, मेरो पनि।
हामीसँग हुनुहुन्थ्यो संस्कृति अध्येता डाक्टर जगमान गुरुङ। बडा दशैं विशेष श्रृङ्खला अन्तर्गत आज अन्तिम दिन समेत उहाँसँग हामीले संवाद गऱ्यौँ, किनभने उहाँ चाहिँ घटस्थापनाको 3 दिन अगाडि नै कास्की गएर विधिपूर्वक बडा दशैं सम्पादन गर्नुहुन्छ। त्यसैले पनि यो मेसोमा उहाँ फर्केपछि जुरायौँ। फेरि पनि।